हेलो नमस्ते सेवा र साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू तपाईँ सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। अनि आज चाहिँ हामीहरू हेर्नुहोस् है यहाँ कुन ठाउँ आइपुगेको छौँ, भिडियोमा देखेर बुझिहाल्नु भएको छ होला है हामी चाहिँ आज कहाँ छौँ भनेर। अब यो चाहिँ अलिक दिनमा देख्नुहुनेछ साथीहरूले यहाँ चाहिँ म किन आएको छु भनेर। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ दिदीको एकदम काम धमाधम चलिराखेको छ, पुरै काम गरिरहेछ यहाँ चाहिँ।
जे होस् हावा चाहिँ सुरुरु चलेर काम गर्नु मजा आइरहेछ। यहाँ एकजनाले बढाल्दैछन्। ससुरालमा आएर कस्तो लाग्दैछ?
स्वर्ग फिलिङ स्वर्ग। हेर्नु है साथीहरू, आज यहाँ आएर यति सफा गरियो। यहाँ दिदी लागिरहेछ काममा। यहाँ चाहिँ किन सफा गरिँदैछ भन्ने कुरा चाहिँ अलिक दिनमा थाहा पाउनुहुन्छ। यता यस्तो सफा भइसक्यो, अब यो सामानहरू थन्काउँछ। यहाँ पनि भयो भने कलर गर्ने हो। अनि यहाँ पनि लथालिङ्ग छ, सफा गर्दैछौँ साथीहरू। यतातिर गरिसक्यो। यहाँ मकैको जुत्ता लाइनले राखेको छौँ। हेर्नुहोस् अहिले यहाँ सफा भएको छ। अब यहाँ आज यसरी सफाइ गर्ने कार्यक्रम चलिरहेछ है साथीहरू। अब एक दुई दिनमा थाहा पाउनुहुन्छ है यहाँ चाहिँ हामीले किन यति साह्रो सफा गर्दैछौँ भनेर चाहिँ। यो रुम कस्तो थियो सुरुमा, अहिले यस्तो भइसक्यो। हेर्नुहोस् कति राम्रो भयो। जे पनि सजाइसके पछाडि त्यसै राम्रो देखिने। फोहोर मैला यहाँ चाहिँ मम्मी एक्लै हुनुहुन्छ, त्यही भएर चाहिँ यो नभ्याएको अवस्था। किचनको हालत यस्तो छ साथीहरू। अब यहाँ सकेसम्म यहाँ पनि पेन्ट गरौँ भनेको यस्तो छ है। अब हेरौँ।
यहाँ टोकेर अघि यहाँ कमिलाले सुनाइदिइहालेको
ल। आजको काम सकेर अब हामी घरतिर लाग्दैछौँ साथीहरू। सिटी सफारी पर्खिराखेको छौँ। मेरो नाकमा घाउ आएर यस्तो भइरहेछ। यहाँ टोइलेटमा बस्दा नाक कोट्याउँदा, टोइलेटमा बस्दा नाक छुँदाखेरि नाकमा घाउ आउँछ भन्थ्यो साथीहरू। मैले पनि आउँछ कि आउँदैन भनेर नाक छुएको थिएँ, खै छुएर घाउ आएको हो कि त्यसै आएको हो कि यहाँ घाउ आयो। यहाँ हामी सिटी सफारी पर्खिरहेछौँ सबैजना। यहाँ भुइँमै बसिदिएको साथीहरू, गर्मी भयो। यहाँ शीतल हावा आइरहेछ अनि बसिरहेछौँ। खै कहाँ गयो आज त सिटी सफारी पनि। साथीहरू यति बेला आएर नुहाइँदै गरेको, पुरा धुलै मुलो भएको थियो। अनि म नुहाइसकेँ। अब दिदी यहाँ बसिरहेछ, अब दिदी नुहाउँछ। आजको काम चाहिँ सकियो, यस्तै छ। अब नुहाइसकेँ। मलाई यहाँ आन्टीले इडली खानु बोलाइराख्नु भएको छ, म चाहिँ इडली खाएर आउँछु साथीहरू। यहाँ म इडली खाँदैछु, इडली साम्बर। को खाने यहाँ बसेर? यहाँ हाम्रो आन्टीले बनाइदिनु भएको आज। काटेर पनि दिनुपर्छ, यसले आफै उ गरेर खान सक्दैन।
सबै डिप गरेर खान्छ।
आइज बस। मेरो पडोसी, मेरो साथी आन्टी।
सान्तना।
दिदी त नुहाउँदैछ।
कति
देखेको छ र। आन्टी बस्नु न। ल आउनु।